काण्ड गरे साथीहरू, खौसे हल्लाए खौसे हल्लाए, एकदम से फुल पावरमा हल्लाए। आज त सबैको हातमा दही चुरा चिनी मात्र देखिरहेको छु त सबैजनाको।
ह्याप्पी असार 15 साथीहरू, मेरो युट्युब फ्यामिली सबैजनालाई दही।
सामान भन्छु, ड्रेस हो साथीहरू। हेलो नमस्ते एन्ड गोर लाग्छन् चाउ हाई के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि मेरो पछाडि छ ब्याकग्राउन्डमा आम साथीहरू, यहाँ आम छ। यो क्यामेरामा त सानो देखिएको होला नि, बट एउटै आधी केजी भन्दा 3 पौवाको छ भनौँ न। आम बहुत ठुलो ठुलो छ, तर अहिले पाकेकै छैन, अहिले पाक्दैन, साउनमा पाक्छ बोलबममा। जसले अब व्रत लिन्छ तिनीहरूको लागि सायद, यदि मैले लिएको भए मेरो लागि पाक्थ्यो होइन। सो आजदेखि मेरो ड्याडीको नाइट, ए नाइट भन्छु, नाइट सक्यो, आजदेखि चाहिँ डे ड्युटी, बिहानै जानुभयो ड्युटी, अब बेलुका आउनुहुन्छ। नाइट सिद्धियो, एक हप्ता नाइट एक हप्ता डे हुन्छ नि त। सो म नाइटमा आएको थिएँ यहाँ घर, अब डेमा उता जानु पर्यो। उता जानुभन्दा पनि जाँदिनँ थिएँ कि यति छिटो बस्थेँ, बट मैले भने नि अस्तिको भ्लगमा कि मेरो पिसा बित्नु भएको छ, अनि पिसाको भोज स्टार्ट हुन्छ नि त बुधबारदेखि। सो मलाई मङ्गलबार बुधबार त्यस्तै घर जानुपर्छ, आज जाँदिनँ। सो आज चाहिँ असार 15 गाइस, असारको 15 दही चुरा खाने, साउन 15 खिर। तर खिर हामी खाँदैनौँ असार 15मा चाहिँ दही चुरा खान्छौँ, खिर चाहिँ खाँदैनौँ। अब आज आम खाने, दही चुरा खाने, केला खाने आज दिन हो हाम्रो। ड्याडी ड्युटी जानु भएको छ, नत्र ड्याडीले लिएर आउनुहुन्थ्यो। सो मै बेलुका गएर लिएर आउँछु अनि बेलुका खाने। अहिले त खाँदिनँ, दिउँसै खान्थ्यौँ कि, तर दिउँसो त म र मम्मी मात्रै हुन्छौँ नि त एक्लै, अनि दुवैजना कसरी खानु होइन अछेत ससुरमा। सो बेलुका ड्याडी आउनुहुन्छ अनि बेलुकाको खाना चाहिँ दही चुरा हुन्छ हाम्रो, भात हुँदैन आज। म चाहिँ के भन्छ ठ्याक्कै ड्याडीको स्यालेरी उठेको टाइममा आएको छु कि, स्यालेरी आएको छ नि त यो टाइममा मेरो ड्याडीको। म अस्ति आएँ नि त्यही दिन, मतलब त्यो दिनभन्दा एक दुई दिन अगाडि उठेको थियो, त्यो टाइममा मेरो ड्याडीको स्यालेरी आउँछ नि त। अनि जबसम्म मेरो ड्याडीको स्यालेरी मतलब खतम हुँदैन पैसा, तबसम्म मलाई केही गर्न दिनुहुन्न, सब थोक आफै गर्नुहुन्छ, बरु मलाई पैसा दिनुहुन्छ उल्टै, अनि सब थोक आफै। त्यही भएर त एकदम मासु ल्याउँदै हुनुहुन्छ अस्तिदेखि डेली डेली डेली। पैसा भयो भने मेरो ड्याडी बापरे एकदम दिलदारवाला खर्च गर्नुहुन्छ, जे पनि, मलाई केही खर्च गर्न दिनुहुन्न। अब सकिएपछि अनि बुहारीको पालो आउँछ। भला दारू भाङ केही खानुहुन्न। अब जसले रक्सी तक्सी चुरोट सुरोट भोला सोला खाँदैन भने उनीहरूसँग त थोरै पैसा भए पनि बस्छ नि त होइन, सेभिङ हुन्छ। मेरो हस्बेन्ड त दरबा गुटखा खौका, भोला खौका, चुरोट खौका सब थोक, अब एक पौवा स्यालेरी त उतै जान्छ होइन। मेरो ड्याडी फेरि बाइकमा पनि जानुहुन्न, साइकलमा जानुहुन्छ नि त। बाइक चलाउनुभन्दा डर लाग्छ, बाइक त छ छोराको, त्यो पनि एनएस छ, डर लाग्छ नि त। नत्र बाइकमा गएको भए पेट्रोल त्यो पनि खान्थ्यो, अब आफै आफै पेट्रोल हालेर जानुहुन्छ साइकलमा, अनि कसरी खर्च हुन्छ, एक्स्ट्रा खर्चै हुँदैन क्या मेरो ड्याडीको। त्यो कारणले चाहिँ पैसा बचाउनुहुन्छ क्या। दाउरा पनि सिद्धियो, केबाट भात पकाउने होला। मलाई फेरि ग्यासमा भन्दा चुलोमा मनपर्छ नि त भात पकाउनु। अनि त मेरो हजुरबुवा आउनु भएको छ खेततिर, अनि सातु खाँदै हुनुहुन्छ, सातु खाँदै हुनुहुन्छ। स्वाद लाग्छ बाबा, आएर पानी हाल तब लाग्छ। ले है चिनी खे बाबु त हुँ सातु नुन वाला खेबे नि गर्दै। सो म चाहिँ अहिले खाना पकाउँदैछु अनि आज मेरो हस्बेन्डको छुट्टी हो, अनि अहिले जस्ट उठ्नुभयो अनि कल गर्नुभयो क्या, अनि मारमार रोटी पकाउँदै हुनुहुन्छ क्या, रोटी बेल्दै हुनुहुन्छ। कल आयो फेरि।
बाब्रे अचम्म लाग्छ, यहाँ एउटा आफ्नो चड्डीसम्म नधुने मान्छे उहाँ गएर बेलना चक्लामा रोटी बेल्दै हुनुहुन्छ। कसरी जान्नुभयो? बुढीलाई आउँदैन रे रोटी बेल्न, बुढालाई आउँछ। अब आउन त दिनु घर मात्रै, म रोटी नबेलाई कहाँ छोड्छु र? जे गराउँछ त्यो त परिस्थितिले गराउँछ होइन। केही नगर्ने क्या, केही नगर्ने, बुढी छ सब थोक मै गरिदिन्थेँ। मतलब पहिला अब गर्नुहुन्थ्यो सायद, बिहे भएदेखि चाहिँ एउटा चड्डीसम्म धुनु भएन, सब मै गर्थेँ। सब पानी भरेर ल्याइदिन्थेँ खानाको लागि, खाना पस्किदिन्थेँ होइन, थाल धोइदिन्थेँ। अब त सब थोक आफै गर्नुपर्छ, भाँडा मस्काउनुपर्छ, बिचरा लुगा धुनुपर्छ। भगवान्, मेरो बच्चाके कुन कुन गरेपछि। अब मैले खानासाना पनि खाइसकेँ साथीहरू। घिरौला आलु अनि बोरी र भिन्डीको तरकारी पकाएको छु। बोरी भिन्डी एक ठाउँ भुटेर अनि घिरौला र आलु ग्रेभी बनाएको थिएँ, खाएँ। मम्मी अनि नानी चाहिँ गाउँ गएको छ, अब कतिखेर आउने हो थाहा छैन। 8 बजे गएको मान्छे 10 बजिसक्यो। दुवै ड्याडीको ड्युटी हो नि त आज। ड्याडी भएको भए मेरो नानी चोकमा बास, मम्मी घर, ड्याडी ड्युटी जानुभयो भने मम्मीसँग गाउँमा बास, मेरो बच्चा घरमा बासै हुँदैन मेरो बच्चाको। अनि साथीहरू, पहिला मेरो माइतमा पनि आँप थियो, अहिले पनि छ, मतलब अहिले चाहिँ बगैँचा छ, पहिला त घरकै पछाडिमा थियो नि त। अनि त्यो काटेर अर्को घर बनाउनु भयो, जुन घर अहिले छ। पहिला हाम्रो दोमहल्ला घर थियो, टोङ घर थियो। सो म चाहिँ यस्तो गर्थेँ क्या, चढेर आँपमा चढेर यसरी हलाउँथेँ, जुन जुन पाकेको हुन्थ्यो भरभर भरभर झर्थ्यो क्या, एउटा भए पनि झर्थ्यो। अनि त्यो रुखको पाकेको ओभर मिठो, यसरी जबरजस्ती पकाएको भन्दा। सो म यही एप्लाई गर्न गइरहेको छु यहाँ, हेरौँ अब पक्का है कि नै। हेर्दा त कुनै पनि पाकेको जस्तो देखिँदैन, एकदम हट हट। त्यो पनि I will try my best guys. अब एक हातले त मेरो दम छैन, दुवै हात युज गर्नु पर्यो। नै छु फेरि काण्ड गरेँ साथीहरू, खौसे हल्लाएँ खौसे हल्लाएँ, एकदम से फुल पावरमा हल्लाएँ। हेर्नु न, दुईटा झरो, एकदम खुसी भएको थियो, कति न पाकेको झरो जस्तो, हट हट ढुङ्गा जस्तै हट हट छ। यो आँप अहिले पाक्दैन, अब हार माने साथीहरू, साउनमा पाक्छ यो आँप। जबरजस्ती झराएँ मैले, अब के भन्नु। यहीँ फ्यालिदिन्छु, मेरो मम्मी आउनुभयो भने थाहा पाउनुहुन्न क्या। के राख्नु, रस टप्किँदैछ, कसरी पत्याउनुहुन्छ कि आफै झरो भनेर। काण्डै काण्ड गर्छु। यो सबै रस त्यो गरिदिन्छु अनि थाहा पाउनुहुन्न क्या झरो भनेर। हट हट हेर्नु न, हट हट छ, ए हट हट। यहाँ त बाउ मामुलाई के ल्याइदियो?
मम कहाँ दियो?
कुन आनिदियो?
आम।
मेरो छोरीले मलाई गाउँबाट आम ल्याइदियो साथीहरू। बाउ मामुको आम किन लागेको छ? बेटु मामुलाई आम कस्तो लाग्छ अरे?
दामी।
मामु त मामुको आनिदियो, माया माया गर्छ। उमा त नि त, उमा चाहियो। उमा कुन छु भाउ कि कपमा? कप राम कुन छु?
बाबु।
राम हौ कुन छु? बेकारमा मैले टिपेँ। बाहिर एकदम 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 धुस धुस पानी परिरहेको छ साथीहरू, सुन्दै हुनुहुन्छ नि। मामु र छोरा सुत्ने विचारमा, मेरो नानी चाहिँ सुतिसकेको छ। बाहिर चाहिँ एकदम पानी परिरहेको छ, एकदम एकदम एकदम। दिउँसो चाहिँ के खाना पानी पर्छ हौ अचम्म। बल्ल उठेँ है साथीहरू, सुतेर। मान्छेहरू काम गर्दा गर्दा थाक्छन् होला, म सुत्दा सुत्दा थाक्छु। भरे दिन भरे दिन यता पल्टिन्छु उता पल्टिन्छु, घरि बेडमा जान्छु, घरि भुइँमा सुत्छु, घरि यहाँ सोफामा आएर बस्छु। यत्रो काम मलाई, यति काम। अनि आज दही चिउरा खाने दिन, भर्खर त सुते कामसाम गरेर अब दही लिन जान्छु सोचिरहेको थिएँ। ड्याडीले कल गरी त हाल्नुभयो कि म दही लिएर आउँदैछु, नकिन भनेर। अब लिएर आउँदै हुनुहुन्छ ड्याडीले दही चुरा खाने, आज आम खाने। ल अब म भाँडासाँडा आँगन घर गर्छु, त्यसपछि भिडियो कन्टिन्यू गर्छु। अहिले चाहिँ जस्ट एउटा बहिनी आएको थियो मेरो घर, दिदी कचिया दिनु न थोरै एकछिन फेरि ल्याइदिन्छु भनेर। बाप्रे कसलाई मागौँ, मलाई मागौँ भन्नु त साथीहरू। कचिया कोदार पस्नी कता हुन्छ मलाई केही थाहा छैन मेरो घरमा, न यहाँ न उहाँ, किनभने यो सब कामै गर्दिनँ म। कचिया न कहिले घाँस काट्छु, कोदालो न कहिले माटो खन्छु, पस्नी न केही कमाउन जान्छु, कसरी मलाई थाहा हुन्छ? खोज्दा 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 अनि त्यो केटीले ल ल होस् छोडिदिनु भनेर के सोच्दै होला, सोच्दै होला जानी जानी नाटक गर्दैछ क्या हो, तर मलाई साँच्चीकै थाहा थिएन हौ। मेरो मम्मी हुनुहुन्थ्यो नि त भर्खरै, मेरो मम्मी त्यो उता कता जानुभएको छ कि नानी लिएर, अनि त्यही भएर। कतै छ बाबु? म चाहिँ जाँदैछु चोक गाइस, बच्चा लिएर। दही र आम त ड्याडीले लिएर आउनुहुन्छ होइन, चिउरा छैन नि त घरमा, त्यही भएर चिउरा लिन जाँदैछु। कति 1 केजी ल्याउँदा पुग्छ कि आधी केजी? चल बाबु यहाँ वरिपरि दोकान कति बच्चा किच्चा लिएर त म बेकारै जाँदैछु है साथीहरू, न खर्चै धेरै गराउँछ कि, जानै दिक्क लाग्छ मलाई बच्चासँग। आज त सबैको हातमा दही चुरा चिनी मात्र देखिरहेको छु त सबैजनाको हातमा। पहिला त मतलब हामी चौधरीहरूले थारूहरूले त्यति खाँदैनथ्यौँ कि, यस्तो चलनहरू प्राय पहाडेहरूको हेर्थ्यौँ। अब त पहाडेहरूभन्दा पनि धेरै हामीहरू नै खान्छौँ जस्तो लाग्छ हौ, जे पनि। स्माइल त जाइ हौ लोकसौँ, कुन बात चाहिँ मन मन मुस्काइते। अनि मैले पनि किनेको छु यहाँ। यता चाहिँ मतलब कुरमुरिया चुरा प्राय पाउँछ कि, हाम्रो मिलहरूमा त कुरमुरिया चुरा कुटाउँछ साथीहरू, मतलब चाउचाउ जस्तो क्या क्रुम क्रुम हुने त्यो महँगोवाला चुरा हुन्छ नि, त्यस्तो चुरा यहाँ मिलमा बनाइदिन्छ क्या। हाम्रोतिर माइततिरको मिलमा चाहिँ त्यो भत्तर भत्तरवाला चुरा, कुरमुरिया होइन, यत्तिकै भत्तर भत्तरवाला। अनि मेरो त्यस्तो बानी भएर, त्यस्तै चिउरा खाएको बानी भएर मलाई कुरमुरिया चुरा मनै पर्दैन। मान्छेहरूलाई चाहिँ कुरमुरिया चिउरा मनपर्छ होइन, मलाई चाहिँ मन पर्दैन। बानी भएको छ नि त उताको माइतको चिउरा खाँदा खाँदा। ए बाप्रे, मा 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 बोल्न ढङ्ग न भास। अनि सुरु सुरुमा चाहिँ मेरो हस्बेन्ड उताको चिउरा खान दिँदा मरेर किन चुरा कहिले नखाएको चिउरा अजिब लाग्दै थियो क्या सुरु सुरुमा, नरुच्ने। अनि पछि खाँदा खाँदा चाहिँ मिठै लाग्न थाल्यो उहाँलाई पनि। म चिउरा मिल देखाउँछु ल साथीहरू तपाईँहरूलाई, कुरमुरिया चिउरा मिल हाम्रो। यो हो मिल साथीहरू, यहाँ भटभट भटभट उठिरहेछ नि, यही हो चिउरा मिल। यहाँ छ कुरमुरिया चिउरा। अनि उता छ मेरो घर, ऊ त बाटोबाट जानुपर्छ। म चाहिँ आफ्नो गाउँको कसैलाई चिन्दिनँ क्या। अब कास म पनि एक दुई वर्ष गाउँमा बसेर यता चोकतिर आएको भए त सबैजनालाई चिन्थेँ। जस्तो कि मेरो बुढा पहिला गाउँमा बस्नुहुन्थ्यो नि त, सबैले अब मिर्चालाई कसले चिन्दैन होइन। मेरो बुढाको निकनेम चाहिँ मिर्चा हो साथीहरू, सबले केटाहरूले त्यही भनेर चिन्छ। मलाई चाहिँ मिर्चाको मोगी भनेर केटाहरूले यस्तो भन्छ। सबैलाई चिन्नुहुन्छ, मलाई पनि कस्तो चिन्न मन लाग्छ मान्छेहरूलाई। मलाई चाहिँ फेरि सबैजनाले चिन्छ, यस्तो पर्सनली नचिने पनि, बोलचाल नभए पनि टिकटकको माध्यमले सबैजनाले चिन्छ मलाई। अनि अहिले दुईवटा देवरै पर्छ सायद। अनि ए भाइरल भौजी, ए भाइरल भौजी भनेर बोलाउँदै थियो क्या। अब चिन्दिनँ कसैलाई, मलाई पनि एक दुई वर्ष गाउँमा गएर बस्नु पर्ला जस्तो छ। गाउँको त आमाहरूले बोलाउनुहुन्छ कि या कन्या घुरे यहाँ घुरे, घरमा बैठले बैठले जिमात नै लाग्छु। अब कन्यालाई जिमात कसरी लाग्छ, मोबाइल छ, टिकटक छ, युट्युब छ, लाग्दैन। तर त्यो पनि लाज लाग्छ क्या जान, हल्का टाढै पर्छ नि त गाउँ मेरो घरभन्दा। मेरो त अब चोकतिरै छ नि त, तर जानु चाहिँ मन लाग्छ।
अब अझै पुर्ना हुन्छु, अझै 4 वर्ष त भइसक्यो, अब कति पुर्ना हुन्छु, अझै पुर्ना भएपछि अनि जान्छु। यहाँ हेर्नु है साथीहरू, जतिचोटि म चोक जान्छु त्यतिचोटि बरु केही ल्याम नल्याम उसको लागि चाहिँ खानेकुरा चाहिँ ल्याइदिन्छु। लुची जुस ल्याइदिएँ, चक्लेट ल्याइदिएँ, यहाँ बिस्कुट ल्याइदिएँ। त्यही पनि बाहिर लग्दा कसैको घर लग्दा राक्षस जस्तो खलखल गर्छ नि, त्यो बेला त यस्तो रिस उठ्छ कसम से, मन लाग्छ मुक्कै मुका दिनु मन लाग्छ यो बच्चालाई। सब बच्चाहरू मलाई लाग्छ प्राय त्यस्तै होला हौ, बेजतियावाला। मोमो खाँदैछु साथीहरू, बफ मोमो लुकेर खाँदैछु। मार्छन् मलाई घरमा थाहा पायो भने। मेरो मम्मी ड्याडी खानुहुन्न के, चल्दैन, त्यही पनि खाँदैछु लुकेर, मार्छ मलाई भिडियो हेर्नुभयो भने। यो भिडियो मै हेरौँला नि त, म आफै प्ले गरिदिन्छु, आफै हेर्छु फुल भिडियो। बफ मोमो हो साथीहरू, 3टा नानीलाई खायो, म खाँदैछु यो चाहिँ। नै खेबो यहाँ जेली चाहिँ के खेतो बच्चा कुच्चा हमै नै खेबो, नै खेबो। बापरे, विश्वासै छैन र आफ्नै मताहरूमा। बफ मोमो ल उयो यो जेली यहाँ हेर्नु नि साथीहरू, यो नै खाइहेल नै खाइहेल गर्दैछ कति न अनमोल रतन जस्तो। बफ मोमो भन्दाखेरि नै ए हेर बा छिस गेमा किन के खिच्छ भनेर भन्नुहुन्छ क्या मेरो मम्मी ड्याडी। अनि मेरो उता मेरो मम्मी पनि छि नै खेबो भनेर। हाम्रो त बा खसीभन्दा ज्यादा स्वाद लाग्छ हौ मोमो ए बफ। ल म खान्छु ल, बायाँ हातले खान्छु, ए बमलटना हातले कसरी खान्छन् मान्छेहरू रे मा, मुखे मुखे बनाइदिएछु रे मा। मस्त। आ त फोहोर त बसल राख, राख पनि राख। इटा बच्चाको सब कुरो खेलो रे हेतो। मेरो ड्याडी चाहिँ भर्खर ड्युटीबाट आउनुभयो। अनि दही बा कतना मानहरूको बिगर्थ्यो नि इतना आम बनाउनु। 1 किलो 1.5 किलो आम के हतना त बाप रे गोटे है। मेरो ड्याडी चाहिँ थाहा छ नि तपाईँहरूलाई, मेरो घरमा मान्छे दुईटा किन नहोस् जे पनि धेरै ल्याउनुहुन्छ के। बाबा बिना त बा मरे खोज्छु मरे। अब मेलाहरूमा पनि मेचुवा नहोस् नहोस् 5-6 किलो क्रस मासु ल भन्नु त 3जना मात्रै छौँ, 3 केजी आँप ल्याउनु भयो, 1-1 केजीको दर खान्छु म अब। हे भगवान्, 1 किलो ल्याउँदा हुन्थ्यो, 3 केजी ल्याउनु भयो। र अब चाहिँ हामी गएको असार 15 मनाउन। के खाने बाबु? खै दही चुरा हो नि, दही चुरा आम खाने होला। गाइस इतना खेला छ नि र। ह्याप्पी असार 15 साथीहरू, मेरो युट्युब फ्यामिली सबैजनालाई दही चुरा खानुभयो कि नै? चिम्टी लागेको छ है, कमिला लागेको छ। बोले यो चाहिँ मेरो दही चुरा, चुरा होइन, मलाई चाहिँ भुजासँग मनपर्छ नि त धेरै, त्यही भएर भुजा दही आम खान्छु ल। हामीले खानासाना पनि खाइसक्यौँ, भाँडा पनि मैले मस्काइसकेँ। अनि सुत्न छोडेर मेरो काम हेर्नु यहाँ म के गर्दैछु। लुगा धुँदैछु साथीहरू। दिउँसो जना कुन पहाड फोर्दै थिएँ, अहिले धोइरहेको छु लुगा। मजाले सुक्छ नि त राति भएर अब लुगा सुगा धोएर मुख सुख धोएर अनि घरभित्र जान्छु। हाँस उठिरहेको छ कि साथीहरू, म चाहिँ बाहिर छु नि त, यहाँ के के गरिरहेको छु। अनि मेरो ड्याडी चाहिँ ओस्रामा बरन्डामा बसिराख्नु भएको छ, कतिखेर हुन्छ। अनि म गेट सेट बिजुली सिजुली सब निभाएर, यताको होइन उतातिरको चाहिँ गेट बन्द गरेर रुम छिरौँ भनेर म बन्द गर्न सक्दिनँ रे। एकदम चाहिँ म बाहिर छु भने राति छिर्नुहुन्न एक मिनटको लागि पनि। यस्तो भिडियो गरिदिउँ कि क्या हो गएर।
म चाहिँ झालबाट चार्जमा दिन्छु कि मोबाइल। लुगा सुक्न दिँदैछु है साथीहरू, हेर्नु है, हेर्नुभयो। बिचरा एउटा मोबाइल त्यही पनि फिल्म हेरेर बस्नुहुन्छ मेरो ड्याडी। उता मेरो नानीले चप्रेको छ कि कार्टुन हेर्दैछ। यतिकै
कहाँनिर कहाँनिर
एउटा माछा कानो
कान
उल्टे मोबाइल राख्नु, उल्टे मोबाइल थियो बाबु बाबा क्या चिन्टु अब सुत। त मोबाइल छ नि त
चार्जर
धै फिल्म देख्त बाबा धै।
बिहान बिहान आयो नि त्यसो चार्जर चार्जर।
अब भोलि बाब्रे हिजै ल्याएको सामान आजसम्म अनबक्सिङ गरेको छुइनँ। कस्तो छ के छ केही देखेको छुइनँ मैले, यतिकै भगवान् भरोसे अनलाइन भरोसे भनौँ न। म चाहिँ कुनै पनि सामान अर्डर गरेको छु भने मलाई चाहिँ ट्रस्ट हुन्छ कि म चाहिँ पुरै चेक गरेर अनि मात्र सामान लिन्छु नि त। पुरा डिटेल्समा पहिला सोध्छु च्याट लिस्टमा एकदम के कस्तो छ, साइज कति छ, कुन कपडा हो, कस्तो छ क्वालिटी, यो सब सोधेर अनि मात्र म कन्फर्म गर्छु नि त अर्डर, जैसे ठगमा नपरोस्। अनि प्लस प्रिपेमेन्ट जिन्दगीमा कहिले पनि गर्दिनँ। मलाई सिओडी छ भने म लिन्छु, छैन भने मन परेको सामान पनि दिलमा पत्थर राखेर छोडिदिन्छु, म लिँदिनँ, त्यस्तो खालको मान्छे हो। सो मलाई चाहिँ एकदम आउने बित्तिकै हतार हतार चेक गर्न पनि त्यस्तो लाग्दैन कि, आफैले त सब थोक बुझेर लिएको सामान हो, राम्रै होला भनेर गर्दिनँ कि। सो अहिलेसम्म चेक गरेको छुइनँ हिजो ल्याएको सामान। सो अब चाहिँ अनबक्सिङ गर्नुपर्छ हामी मिलेर। तर पहिला म यो ड्रेसहरू चेन्ज गर्छु। यो कुर्ता हल्का मलाई टाइट हुन्छ नि त, अनि हल्का कम्फर्टेबलवाला लगाउँछु अर्को ल। यहाँ हेर्नु न साथीहरू, बेड छोडेर यहाँ कहाँ गयो र मेरो बच्चा, कता गयो? मामु छोरी तलमै सुत्छु, यहाँ हावा आउँछ नि त, बाल्छु पहिला। अनबक्सिङ गर्छु बेडमा गएर। अब के थाहा डिफेक्टिभ पिस छ कि के दिएको छ, के मगाए के आयो, चेक पनि गरेको छुइनँ, बिर्सिसकेको थिएँ। अब चेक गर्छु ल साथीहरू, के छ कसो छ, राम्रो सामान आयो कि आएन, कता राख्नु रे कहाँ। ल अब अनबक्सिङ गरौँ है त। ए सामान भन्छु, ड्रेस हो साथीहरू। यो चाहिँ के रहेछ, बिल पठाइदियो कि क्या हो रे? ए मेरो नाम बिल रहेछ। म त केही नोट, एकदम प्यार भरी मोहब्बत भरी नोट हो कि क्या हो सोचिरहेको थिएँ। क्युट नि, वाउ दामी दामी चाहिँ अर्डर गरेको छु। अब के भन्नुहुन्छ यसलाई, के भन्नु, क्यामे भन्नु कि अब भेस्ट जस्तो जे बनाएर लगाउँदा पनि हुन्छ, यत्तिकै पनि म त यत्तिकै पनि लगाइहाल्छु होइन। यो सर्टभित्र पनि लगाउँदा हुन्छ। मस्त छ नि, कति क्युट, my God. यो भित्र चाहिँ मलाई यो मन पर्यो नि त, ब्रा लाउने टेन्सन हुँदैन होइन, यता निक्लिने यता निक्लिने यस्तो भयो भने धेरै कम्फोर्टेबल हुन्छ मलाई। यो फर्म छ भने फर्म छ, अनि पछाडि यस्तो छ मस्त डिजाइनवाला। अब डेली युज त गर्दिनँ होइन, कहाँ खराब हुन्छ यो फर्म। यस्तो राम्रो क्युट प्रिन्ट छ। अझै एउटा छ मसँग, यो चाहिँ ब्ल्याक कलर, सेम त्यही हो, कलर मात्र डिफ्रेन्ट छ।
कस्तो लाग्यो साथीहरू? अब लुगाहरू त लिन्छु लिन्छु हैन, तर कहाँ लगाउने कहिले लगाउने थाहै छैन साथीहरू, के गर्नु के गर्नु। अनि प्राइस पनि ठिकै लाग्यो, 500 गोटा 1000 परेको छ यो दुइटाको, 500 500। राम्रो छ, क्वालिटी पनि एकदम राम्रो छ, मलाई मन पर्यो है साथीहरू, मस्त छ, दामी दामी दामी। व्हाइट कलर मैले लगाएको छुइनँ नि त ड्रेसहरू, जस्तो अस्ति रेड लगाएको थिइनँ, रेड लगाएँ, अब व्हाइट कलर लगाएको छुइनँ, सो अब चाहिँ व्हाइट कलर लगाउँछु। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यति बेलासम्मको लागि bye bye, take care, love you all, good night guys.